Friends, welcome to my YouTube channel. अनि आजको यस भिडियोमा चाहिँ हामीले क्लास 12 को फिजिक्सको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने युनिटको चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ डिस्कस गर्नेछौँ। र डिस्कस गर्ने क्रममा चाहिँ म कस्तो खालको क्वेसन गर्ने त भन्दाखेरि यो क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, यो पालि सोध्न पनि सक्छ हैन। यसमा मैले धेरै डेरिभेसनहरू इन्क्लुड गरेको छुइनँ, एक दुईवटा मोस्ट इम्पोर्टेन्ट 2 मार्क्समा आउन सक्ने खालको चाहिँ मैले इन्क्लुड गरेको छु हैन। त्योभन्दा बाहेक मैले केही गरेको छुइनँ। अनि अरू कस्तो कस्तो क्वेसन आउन सक्छ त भनेर चाहिँ आज हामी मजाले डिस्कस गर्छौँ। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको एक्जाम त आइसक्यो नि त होइन, अब 30 दिन जति बाँकी होला, भिडियो हाल्ने बित्तिकै हेर्नुभएको छ भने चाहिँ 30 दिन जति बाँकी छ। अब 30 दिन जतिमा कसरी प्रिपेयर गर्ने त भन्ने कुरामा पनि अलि लास्टमा हामी हल्का डिस्कस गर्नेछौँ होइन। अनि लास्टमा म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि यो भिडियोको लास्टमा चाहिँ मैले क्वेसनहरू कलेक्ट गरेर एक ठाउँमा राखेको छु होइन। अनि त्यो भिडियो मतलब त्यो क्वेसनहरूलाई चाहिँ कसरी कलेक्ट गर्न सक्नुहुन्छ, तपाईँहरूले कसरी पाउन सक्नुहुन्छ त भन्ने कुरा पनि लास्टमा हामी डिस्कस गर्नेछौँ। त्यही भएर भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। ल अब चाहिँ भिडियो स्टार्ट गरौँ है त। युनिट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने बित्तिकै इलेक्ट्रिसिटी र म्याग्नेटिजम चाहिँ सबैलाई गाह्रो लाग्छ क्या। इभन अब के भन्नु, सबै जान्ने विद्यार्थीलाई पनि हल्का कन्फ्युजन लाग्छ। किन भन्दाखेरि यसमा सबै इमेजिनेसनको खेल छ क्या। इमेजिनेसन भन्नुको मतलब चाहिँ अब करेन्ट बग्छ अरे, के बग्छ अरे, त्यस्तो त्यो कुरा सबै त्यो करेन्ट यताबाट मुभ भइरहेछ अरे, इलेक्ट्रोन यता फ्लो भइरहेछ अरे, त्यो केही देखिँदैन नि त होइन, फिजिकल छैन नि त त्यो। त्यही भएर चाहिँ यो हल्का अलिकति गाह्रो लाग्ने खालको टपिक हो, तर गाह्रो चाहिँ मान्नु हुँदैन। गाह्रो मान्यो भने त जहिले गाह्रो भएको भइगर्छ। अब 30 दिन बाँकी छ, 30 दिनमा मजाले प्रिपेयर गर्यो भने यो युनिट फिलिली हुन्छ क्या। अब सुरुमा एउटा क्वेसन के छ त भन्दाखेरि सुरुमा हामी पोटेन्सियोमिटरबाट जाउँ। यो रेन्डमली क्वेसनहरू आएको छ, यति क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन। अब पोटेन्सियोमिटरको कुरा आयो। पोटेन्सियोमिटर चाहिँ के भन्छ, how you can make wire more sensitive in potentiometer भनेर भनेको छ। यो पोटेन्सियोमिटरलाई मोर सेन्सिटिभ चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा त्यो क्वेसन छ। अनि state the principle of potentiometer, पोटेन्सियोमिटरबाट आउन सक्ने क्वेसन भनेको प्रिन्सिपल भयो, पोटेन्सियोमिटरलाई कसरी सेन्सिटिभ बनाउन सकिन्छ। अनि पोटेन्सियोमिटर र भोल्टमिटरमा किन हामीले पोटेन्सियोमिटर नै रोज्छौँ भन्ने कुरा, यो क्वेसन इम्पोर्टेन्ट छ है। पोटेन्सियोमिटर नै हामी किन रोज्छौँ भन्ने कुरा छ, किन भन्दाखेरि पोटेन्सियोमिटर त मोर एकुरेट हुन्छ होला, त्यही भएर हामीले पोटेन्सियोमिटर रोजेको होला होइन। त्यस्तो क्वेसन आउन सक्छ। अनि न्युमेरिकल फ्रम किर्चफ ल भनेर भनिरहेछ, यो त मोस्ट इम्पोर्टेन्ट भइगयो नि, तपाईँलाई थाहा नै छ नि, किर्चफ ल, भोल्टेज ल, त्यस्तो ल, त्योबाट चाहिँ क्वेसन मजाले आउँछ होइन, ढुक्क हुनुहोस्, त्योबाट क्वेसन आउँछ। अब यस्तो क्वेसन चाहिँ कहाँबाट गर्ने त भन्दाखेरि पास्ट इयर क्वेसन गर्ने क्या। पास्ट इयरको 10-12वटा क्वेसन, 15वटा जति क्वेसन गऱ्यो भने मजाले सबै कन्सेप्टहरू बुझिहालिन्छ। अनि यहाँ आएर अर्को क्वेसन छ, draw the circuit diagram of meter bridge and determine the resistance of the wire भनेर भनेको छ होइन। अब यो वेटस्टोन ब्रिजलाई प्रुभ गर्ने क्वेसन हो यो। हामीलाई पनि आउँथ्यो पहिले नै, मतलब हामीले पनि पहिले नै पढ्दाखेरि यो आउँथ्यो, यो पहिले नै 2 मार्क्समा पनि आउँथ्यो, त्यही भएर यो पालि सोध्न सक्छ क्या यो हल्का, त्यही भएर प्रिपेयर त हुनु पऱ्यो नि त होइन हामी जे भए पनि, त्यही भएर चाहिँ मैले यो दिएको। अनि अर्को कुरा अब डिफाइन, यो बुझ्नु पनि होइन, यो क्वेसन बुझ्नुभयो, मिटर ब्रिजलाई प्रुभ गर्ने हो क्या, त्यो रेसिस्टेन्स अफ the वायरको फर्मुलाहरू लेख भनेर भनेको, त्यो क्वेसनहरू पहिले नैदेखि सोधेको क्वेसन हो नि त, त्यही भएर। अनि डिफाइन अर्को के छ, डिफाइन सन्ट, अब यो चाहिँ अगाडि न्युमेरिकलको अगाडिपट्टि अथवा डेरिभेसनको अगाडिपट्टि सोध्ने खालको क्वेसनहरू हो क्या यो, त्यही भएर यस्तो क्वेसनहरू पनि पढिराख्नु पऱ्यो नि त होइन। आफै लेख्दा पनि हुन्छ बुझेको छ भने त, जस्तै रेसिस्टेन्स भयो, रेसिस्टिभिटी भयो, ड्रिफ्ट भेलोसिटी भयो, इलेक्ट्रोमोटिभ फोर्स भयो, टर्मिनल पोटेन्सियल डिफ्रेन्स भयो, यो चाहिँ पोटेन्सियल डिफ्रेन्स भनेको। अनि ग्याल्भानोमिटर भयो, वेटस्टोन ब्रिज भनेको के हो भनेर आउन सक्छ, internal resistance of the cell भनेको के हो भनेर आउन सक्छ, पोटेन्सियोमिटर भनेको के हो भनेर क्वेसन आउन सक्छ होइन। त्यही भएर त्यसको लागि त हामी सुरुमै प्रिपेयर त हुनु पऱ्यो, त्यही भएर चाहिँ मैले भनेको। अनि के अर्को क्वेसन कति सजिलो छ, state and expand Joule's law of heating भनेर भनेको छ। यो क्वेसन त लास्ट इजी, एउटा फर्मुला पढ्ने, त्यो फर्मुला अब त्यसलाई त्यहीँबाट सबै थोक प्रुभ भइहाल्छ, त्यही हेर्ने मजाले। अनि एउटा फिगर त्यहाँ जुल्स ल अफ हिटिङको त्यो फिगर हेर्ने भइहाल्यो, जुल्स ल अफ हिटिङ पनि। अनि conversion of galvanometer into voltmeter and ammeter, यो त लास्ट सजिलो क्वेसन हो होइन। अब यो क्वेसन 2 मार्क्समा सोध्ने खालको क्वेसन हो। अनि अब यो थर्मोकपलबाट हेर्नुहोस्, अब how is Peltier effect different from Seebeck effect भनेको छ। यसको भिडियो मैले एकदम राम्रो भिडियो मैले हालेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो माथिको यो के छ ग्याल्भानोमिटर र भोल्टमिटर त्यस्तो क्वेसनहरू पनि हालेको छ, तपाईँले सबै हेर्नुभयो भने तपाईँले सबै मेरो भिडियोमा पाउनुहुन्छ होइन। अनि definition of thermocouple, thermoelectric effect, temperature of inversion, अनि डायग्राम, यसको यो डायग्राम थियो नि, यस्तो डायग्राम, यो मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हो क्या यो। यिनीहरू यो क्वेसन त जहिले सोध्ने खालको क्वेसन हो, जहिले जहिले क्या जहिले सोध्ने क्वेसन हो, त्यही भएर मजाले पढ्नु। अनि यो बुझिहाल्नुभयो, यो भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। फ्याक्टर अन which thermo, यो थर्मो मात्रै है, थर्मो इएमएफ डिपेन्ड। अब थर्मो इलेक्ट्रिक इफेक्ट के केमा डिपेन्ड हुन्छ भन्ने कुरा हो, त्यो एउटा फर्मुला पढ्नु, त्यो फर्मुलामै छ सबै थोक छ, अनि त्यो त्यसमा डिपेन्ड हुन्छ भनेर भन्ने क्या।
Different between ionic and electronic conduction भनेर भनेको छ। अब जस्तै पानीमा तपाईँहरूले एउटा पानी छ, पानीमा तपाईँले कन्डक्सन गर्नुभयो भने र जब जस्तै एउटा कन्डक्टर छ, कन्डक्टरमा तपाईँले यहाँ कन्डक्सन गर्नुभयो अरे, सपोजको लागि यहाँ आएर तपाईँले उयो गर्नुभयो अरे, करेन्ट पास गर्नुभयो अरे। अब यसको डिफ्रेन्स बिट्विन लेख्नुपर्ने क्या। अब यसमा आयनले गर्दाखेरि कन्डक्सन हुन्छ, यसमा इलेक्ट्रोनले गर्दा कन्डक्सन हुन्छ। त्यस्तै त्यस्तै क्वेसनहरू म एन्सर चाहिँ भन्दिनँ है, अहिले एन्सर भन्न थाल्यो भने लामो हुन्छ नि त, त्यही भएर तपाईँले खोजेर कसरी हुन्छ यो यति क्वेसनहरू चाहिँ मजाले पढ्ने हो क्या, बुझ्नुभयो नि होइन। अनि Faraday's law of electrolysis both first and second law भनेर भनिरहेछ। यो हल्का फल्का मात्रै हेर्नु, त्यति धेरै हेर्नु पर्दैन, र पनि मजाले हेर्नु भने झन् राम्रै हो, बुझ्नुभयो नि होइन, तपाईँको लागि राम्रो। यो हल्का फल्का फिगर हेर्नु हेर्नु कसरी प्रुभ गरेको छ, त्यो प्रुभ गरेको कुरा हेर्नु हेर्नु, लास्टमा ल्याङ्ग्वेज त आफै मिलाएर गर्दा भइहाल्छ। अब current carrying solenoid tends to contract भनेर यो क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, अहिलेसम्म 10 चोटि जति सोधेको क्वेसन हो। त्यही भएर यसको क्वेसन मजाले खोजेर यसको एन्सर कसरी लेख्ने के लेख्ने 2 मार्क्समा आयो भने त्यही भएर हेर्ने। अनि Lorentz force for numerical exam style question from moving charge in a conductor, यो जहिले सोधेको क्वेसन हो, यो लेसनबाट सोध्ने क्वेसन यस्तै यस्तै क्वेसन आउँछ। अनि त्यस पछाडि त्यही भएर यसको तपाईँहरू नि मेन कुरा न्युमेरिकलमा फोकसै गर्नुहुन्न क्या। न्युमेरिकल बुझ्ने हो भने ओभर सजिलो हुन्छ, त्यही खालको न्युमेरिकल तलमाथि तलमाथि गरेर मात्रै दिएको हुन्छ क्या। त्यही भएर न्युमेरिकलमा म जति फोकस गर्नुभयो त्यति तपाईँहरूलाई राम्रो, बुझ्नुभयो नि होइन। न्युमेरिकलमा फोकस गर्नु पऱ्यो है। अब कम्तीमा पनि एउटा युनिटबाट एउटा लेसन भनौँ न, एउटा लेसनबाट 5वटा न्युमेरिकल गर्नुभयो भने इनफ हो क्या, त्यो मोर देन इनफ हो 5वटा न्युमेरिकल मात्रै गर्नुभयो भने पनि। त्यही भएर न्युमेरिकलमा चाहिँ अलिक फोकस गर्नुहोस्। अब न्युमेरिकल पनि इजी खालकै आउँछ योपालि, त्यस्तो इजी त नभनौँ होइन, क्वेसन उपर गाह्रो आउँछ, तपाईँहरूलाई डर देखाएको छैन तर क्वेसन गाह्रो आउँछ होइन। त्यही भएर मैले यहाँ हेर्नु न क्वेसन हेर्दाखेरि पनि तपाईँलाई कतिवटा क्वेसन आएन होला होइन, के भएन होला। अब यस्तै यस्तै क्वेसन आउने हो, त्यही भएर मजाले पढ्नु पऱ्यो नि त। 30 दिन छ, 30 दिन तपाईँले मिहिनेत गर्नुभयो भने त तपाईँकै रिजल्ट राम्रो हुने हो नि त, हो किन भन्नु त, तपाईँकै रिजल्ट राम्रो हुने भयो। त्यही भएर चाहिँ तपाईँहरूले मजाले प्रिपेयर गर्नुहोस् भन्न खोजेको क्या मैले 30 दिन चाहिँ। अब यो भइगयो। अब Hall effect and expression of Hall potential, यो जहिले सोधेको क्वेसन हो, इजी छ। हल्का एकचोटि मजाले हेर्नुभयो भने सरले पढाएको बुझेको छ भने एकैछिनमा आउँछ। डाया प्यारा फेरोम्याग्नेट मेटेरियल्स भनेर छ होइन, यसको डिफिनेसन मजाले पढ्नुहोस्, यसको डिफ्रेन्स बिट्विन मजाले पढ्नुहोस्, यो तिनटैको डिफ्रेन्स बिट्विन मजाले पढ्नुहोस्, यो सोध्ने क्वेसन हो। अनि हिस्ट्रेसिस कर्भ भनेर भनिरहेको छ होइन, यो क्वेसन इम्पोर्टेन्ट छ, हाम्रो अस्तिको पालि सोधेको थियो, मतलब योभन्दा लास्ट क्या, यो पालि सोधेको थियो, त्यो पालि सोधेको थियो, तर यो पालि नसोध्न पनि सक्छ होइन, त्यही भएर सोधेको थियो नि त, त्यही पनि यसो एकचोटि हेर्नुहोस्। अनि त्यस पछाडि different between retentivity and coercivity of ferromagnetic materials, यो क्वेसन इम्पोर्टेन्ट छ, यो क्वेसन पनि सोधेको थियो अस्तिको पालि, यसो हेर्नुहोस्। अनि angle of dip magnetic domain, अब यसमा त्यस्तो खासै केही छैन, त्यो खोइ दुईवटा बिचको क्या, खोइ के कुन कुन बिचको यस्तो खालको फिगर थिएन, तपाईँहरूले पढ्नु भएको थियो होला त होइन। अब यहाँ आएर यो भयो, यहाँ आएरको एङ्गललाई एङ्गल अफ डिप त्यस्तै के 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 भन्थ्यो होइन, त्यस्तै त्यस्तै कुरा त हो होइन। अब त्यस्तो कुरा तपाईँले एकचोटि मजाले फिगरमा हेर्नुहोस्, बुक पल्टाएर एङ्गल अफ डिप भनेको के रहेछ कस्तो रहेछ भन्ने कुरा। अनि soft iron is preferred for making the core of transformer, अब यहाँनिर सफ्ट आइरनको कुरा यो सबै त्यही लेसनको है, यो डाया प्यारा फेरोम्याग्नेटिक मेटेरियल्सकै हो सबै क्वेसनहरू। अनि expression of relative permeability and susceptibility, यो क्वेसन पनि इम्पोर्टेन्ट नै छ होइन, हल्का फल्का हेर्नुहोस्। अब यो क्वेसन यो लेसनै तपाईँहरूलाई गाह्रो लाग्छ क्या, अनि ए कति पढ्नु कति पढ्नु जस्तो लाग्छ होइन, तर यति कुरा चाहिँ जान्नै पर्ने कुरा हो क्या। यति कुरा जानिसकेपछि ए मलाई यो युनिटको केही त आउँछ भन्ने कुरा कन्फिडेन्ट बढ्छ क्या, अरू केही होइन, कन्फिडेन्ट बढ्नु पऱ्यो नि त होइन, कन्फिडेन्ट बढेपछि अरू केही चाहिँदैन, सब थोक सकिन्छ। State and expand Lenz law भनेर छ, यो क्वेसन मोस्ट रिपिटेड क्वेसन हो होइन, अहिलेसम्म 10-12 चोटि सोधेको क्वेसन हो, 2 मार्क्समा पनि सोध्न सक्छ, त्यही भएर मजाले पढ्नुहोस्। मैले चाहिँ यो क्वेसन सरले मजाले पढाएका थिएनन् क्या, के हो के हो जस्तो लागेको थियो, अनि युट्युबमा यसो सर्च गरेको थिएँ, एउटा इन्डियन युट्युबरको हालेको थियो, अनि त्यहीँबाट पढेको थिएँ मैले याद भएसम्म होइन। अनि अर्को भनेको एसी जेनेरेटर्स, अब एसी जेनेरेटर्स यहाँबाट हल्का एक्सप्लेन गर्ने क्वेसन आउँछ, त्यस्तो यस्तो क्वेसन नआउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ, यति सजिलो क्वेसनहरू होइन, र पनि तपाईँहरूले एकचोटि मजाले हेर्नुहोस्। अनि ओ यो त यो हो नि त, यो क्वेसन हो क्या। अब सेल्फ इन्डक्टेन्स र म्युचुअल इन्डक्टेन्स, यो त मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, मतलब जहिले सोधेको क्वेसन, योपालि पनि आउन सक्ने क्वेसन हो, बुझ्नुभयो होइन। यो क्वेसन चाहिँ मजाले पढ्नु पऱ्यो तपाईँहरूले। Principle on which AC generator is based on, अब यस्तो प्रिन्सिपलहरू चाहिँ 2 मार्क्समा सोध्न सक्छ, त्यही भएर चाहिँ पढ्ने क्या यस्तो क्वेसन, बुझ्नुभयो होइन। त्यस पछाडि energy stored in a inductor Transformer numerical or working principle, यो दुइटै आउन सक्छ। अब ट्रान्सफर्मरहरूको त्यस्तो क्वेसनहरू आयो भने त सजिलो क्वेसन भइहाल्यो होइन। अनि अरू क्वेसनहरू पनि पढ्नु पऱ्यो क्या यहाँनिर। अब बायोट एन्ड सेभार्ट लबाट न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट भइगयो, त्यो क्वेसनहरू अब यहाँ आएर इन्क्लुड गरेको छुइनँ, मैले लेख्न बिर्सेको छु होइन। बायोट एन्ड सेभार्ट लबाट न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट भयो। तपाईँहरूले त्यस्तो न्युमेरिकलहरू चाहिँ होइन, अब पाठशाला अनलाइन भन्ने एउटा च्यानल छ, तपाईँहरूलाई फिक्स थाहा छ होइन। तपाईँहरूले यसरी युट्युबमा हेरेर पढ्नुहुन्छ भने चाहिँ त्यो पाठशाला अनलाइनमा गएर चट्टसँगले त्यसको भिडियो छ होइन, त्यहाँ आएर भिडियो हालेको छ, त्यहाँबाट हल्का फल्का हेर्नुभयो भने तपाईँले नलेज पाइहाल्नुहुन्छ। अनि अरू अरू पनि जस्तै यस्तो टपिकहरू, अब मैले यत्रो टपिकहरू लेख्दै नि होइन, यही टपिकहरू सर्च गर्ने हेर्ने क्या, धेरै कुरा ज्ञान हासिल गरिन्छ नि। अनि भिडियोलाई सकेसम्म 2x बनाएर हेर्ने, 2x त बुझिँदैन अलिक, कोही कोही फास्ट बोल्ने हुन्छ, जस्तै म एकदम फास्ट बोलिरहेको हुन्छु नि त होइन, त्यतिखेर नबुझिन सक्छ। त्यही भएर 1.5 अथवा 1.25 लगाएर 1.25x क्या, 1.25x लगाएर चाहिँ हेर्ने कोसिस गर्ने। अनि अर्को क्वेसन, अब क्वेसनमा जाऊँ ल। अनि एलसिआर सर्किट, अब LCR circuit condition for resonance, यस्तो क्वेसनहरू आउन सक्छ होइन। सकेसम्म छिटो गरेर अब सकिन्छ भने गर्ने। अनि यसबाट न्युमेरिकलहरू, एलसिआर सर्किटको न्युमेरिकल सर्किट इजी हुन्छ, फर्मुला याद गरेपछि फर्मुलाहरू यसो याद गर्ने, न्युमेरिकल गर्ने कोसिस गर्ने। अनि choke coil is preferred to the resistor, हेर स्पेलिङ रङ भएछ, prefer to a resistor in AC circuit why भनेर भनिरहेको छ होइन। अब यसमा what is वाटलेस करेन्ट भनेर पनि क्वेसन आउन सक्छ। अब त्यस्तै वाटलेस करेन्ट जस्तै हो नि त हो एन्सर होइन। त्यही भएर तपाईँहरूले यो क्वेसन कहिले देख्नुभएको छैन होला कोही कोहीले। अब यो क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, तपाईँलाई थाहा नै छ होइन, खोजेर मजाले गर्नु पऱ्यो। किन भन्दाखेरि त्यो चोक कोइल चाहिँ वाटलेस हुन्छ, त्यही भएर चाहिँ यसले के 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 क्वेसनहरू एन्सरहरू छ होइन, एन्सरहरू खोजेर पढ्नुहोस्। Define RMS value of AC current, most important question भइगयो। Define impedance of an AC circuit, यो पनि मजाले पढ्नुहोस्। What is capacitive or inductive reactance, अब यो दुइटै पढ्नुहोस् है, मजाले पढ्नुहोस्। यति पढिसकेपछि तपाईँहरूले कम्तीमा पनि होइन यो युनिटको चाहिँ मलाई धेरै कुरा आयो है भन्ने कुरा हुन्छ क्या, तपाईँहरूलाई फिल भित्रैबाट आउँछ। अनि यति कुरा गरिसकेपछि मेन चाहिँ अरू केही भन्दिनँ, न्युमेरिकल चाहिँ मेन फोकस है, न्युमेरिकलमा चाहिँ मेन फोकस गर्नु पऱ्यो तपाईँहरूले। अनि यहाँ आएर अब यस्तो क्वेसनहरू पाउनको लागि क्या, अब यहाँ हेर्नु है क्वेसन म देखाउँछु होइन। यो जस्तै Madan Bhandari memorial secondary school छ होइन। अब यस्तो क्वेसनहरू कति धेरै कलेजहरूको हालेको हुन्छ नि त। अब हेर्नु योपालि हायर एबिलिटीमा यस्तो क्वेसन आउने हो, त्यही भएर अब यस्तो क्वेसन अरू अरू कलेजहरूको यस्तो क्वेसनहरू यसो प्र्याक्टिस गर्नुहोस्, कस्तो अरू सरहरूको पनि त थाहा हुन्छ नि त, ए यस्तो क्वेसन आउन सक्छ के आउन सक्छ भन्ने कुरा। त्यही भएर मजाले प्र्याक्टिस गर्नुहोस् यस्तो क्वेसनहरू होइन। अब यस्तो क्वेसन कहाँ पाउने त भन्दाखेरि म यो डिस्क्रिप्सन बक्स अथवा कमेन्ट बक्समा म एउटा ड्राइभको लिङ्क हालिदिन्छु, त्यो लिङ्कमा जानुहोस् होइन, अनि त्यहाँ आएर सबै क्वेसनहरू छ, मजाले डाउनलोड गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। तपाईँकै लागि हो क्या यो यत्रो भन्नुको मतलब केही होइन, तपाईँको लागि हो क्या। तपाईँले 30 दिन मिहिनेत गर्नुभयो भने, 30 दिन रात दिन मिहिनेत गर्नुभयो भने त तपाईँकै रिजल्ट राम्रो आउने हो। अब अनि यस्तो क्वेसनहरू, अब यो क्वेसनहरू, यस्तो क्वेसनहरू क्या, यस्तो क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोस् अरू सरहरूले दिएको, अनि अरू अरू क्वेसनहरू पनि हेर्नुहोस्, तपाईँहरूकै लागि राम्रो। यहाँ हेर्नु त कति सही सही क्वेसनहरू दिएको हुन्छ। अब यो क्वेसन, यस्तो क्वेसनहरू त जहिले सोध्नु, अब योपालि त सोध्न सक्ने खालको क्वेसन हो यस्तो खालको क्वेसन। यो कहाँको क्वेसन हो तपाईँलाई थाहा भइसक्नु, मोडर्न फिजिक्सको होइन, मोडर्न फिजिक्सको त। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि फेसबुकमा जस्तै यो एउटा ग्रुप छ नि होइन, एक्जामिनेसन हेल्पिङ हब भन्ने एउटा ग्रुप छ क्या। यो ग्रुपमा चाहिँ अब मान्छेहरूले चाहिँ अब ए तपाईँहरू जस्तै स्टुडेन्टहरूले चाहिँ क्वेसनहरू हालेको हुन्छ, अरू अरू कलेजहरूको नोटहरू हालेको हुन्छ होइन। जस्तै यहाँ आएर तपाईँहरूले मुनि देख्न सक्नुहुन्छ होला, यहाँ थर्मोकपलको नोटहरू हालेको रहेछ। अब त तपाईँहरू कोही कोही इन्ट्रेस्ट हुनुहुन्छ त्यस्तो हुनुहुन्छ भने चाहिँ यो मेरो ग्रुप होइन नि, मैले त्यतिकै स्पोन्सर केही गरेको होइन, त्यतिकै तपाईँहरूलाई राम्रो होस् भनेर भनेको। अब यो ग्रुपमा यसो जोइन हुने अनि यसो त्यहाँ आएर हालेको कुराहरू हेर्ने, कस्तो कस्तो मान्छेहरूले कसरी पढिरहेका छन्, के पढिरहेका छन् भन्ने कुरा यसो हेर्ने अनि गर्न सकिन्छ है। अब अनि म यही हप्ताभित्र मोडर्न फिजिक्सको पनि कस्तो कस्तो क्वेसन आउँछ, कसरी पढ्ने के पढ्ने भनेर हाल्छु होइन। यो हप्ता त नभनौँ, छुट्टी छ मेरो, म हालिहाल्छु होइन। अनि राम्ररी पढ्नुहोस् अनि all the best for your exam। अनि मेन कुरा चाहिँ फिजिक्स मात्रै इम्पोर्टेन्ट होइन है, सबै सब्जेक्ट इम्पोर्टेन्ट हो, सबै सब्जेक्टलाई फोकस गर्ने, राम्रो स्कोर गर्ने, खुसी हुने, खुसी भएर बस्ने, आफ्नो ख्याल गर्ने। अनि thank you for watching my video.